हामी कहाँ पो जाँदैछौँ युवा मित्रहरू अहिले? कहाँ जाँदैछौँ हामी अहिले?
सक्छु।
ल, हामी चाहिँ सक्सो चाहिँ समुद्रतिर पौडी खेल्नु। हामी चाहिँ यो
खावान्दो।
सक्सोतिर लाग्यो, खावान्दोतिर।
तेरो त्यता 27 हो र?
मेरो 26मा हो नि।
तेरो।
हाम्रो प्रवेश भाइ यहाँ पुरा पछाडि सिटमा परेर चाहिँ
भले बिजोग बनायो यार।
बिजोग तरिकाले अलि अनुहार कालो बनाएर बसिरहेको छ। हामी लाग्दैछ पर विनय चाहिँ अलि अगाडि पऱ्यो भने मुसु मुसु हाँस्दैछ।
विनयसँग साथ न। विनयसँग साथ।
विक्रमलाई चाहिँ यो उठ्यो नि हौ।
यस्तो छ।
बुढो मान्छे हो त त्यहाँ।
अगाडि एक नम्बरमा छ तेरो।
त्यसले गर्दाखेरि गर्मी छ बसमा, एकदम ज्यादा ज्यादा गर्मी छ पुरा। हेलो हाई, ल हामी चाहिँ अहिले सक्सुमा पुग्यो, यो खावान्दोको सक्सु भन्ने ठाउँमा पुग्यो। राति छौँ हामी अहिले। माथि यहाँले पिङ पनि देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ लगभग लगभग 3 घन्टा 3.5 घन्टा बसमा चाहिँ यहाँ चढेर हामी भर्खरै यो चाहिँ राति यो चाहिँ पौडी खेल्ने यहाँ रमाइलो गरेर देख्न बच्चाहरू, यहाँ कोरियन बच्चाहरू देखियो जम्मै यस्तो छ है। यहाँ कोरियन मान्छे यस्तो छ। चाहिँ पछाडिको दृश्यहरू, यो चाहिँ होटल, यो किङ, यतापट्टि होटल, हामी बसेको होटल चाहिँ त्यो हो भने हामी यसरी यहाँ छौँ। अब भोलि हाम्रो पनि के छ, कस्तो छ युवा मित्र, रमाइलो छ सक्सुमा? के रमाइलो हुँदैछ? ल ठिक छ।
भर्खर
अगाडि
हेलो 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 लु, हाम्रो आजको यो खाङवान्दो सक्छु भ्लगमा स्वागत छ सबैजनालाई।
यो समुद्र मान्छे
यता हाम्रो विक्रम पारस, यता मेरो दाई सबिन, यता हाम्रो बुढो कन्या, यता प्रवेश, यता अगाडि नै छ,
अगाडि खिचिरहेको कि यता पछाडि खिचिरहेको त्यो थाहा छैन, त्यो अगाडि खिचिरहेको।
सबिने चाहिँ तिमीहरू दाजुभाइ हो।
यता थाम्बे पनि छ। यो चाहिँ कोरियन थाम्बे हो। यता चाहिँ हाम्रो के अरे
बन्धु बङ्गलादेश,
थाम्बे होइन के अरे जिग्री जिग्री जिग्री, ए बङ्गलादेशको बन्धु हो।
बङ्गलादेशको बन्धु हो। बङ्गलादेशको।
यता यी बुक्के पनि छ, फेरि अर्को बुक्के हिरो।
Hello hi.
उता चाहिँ हाम्रो साथीहरू यहाँ फर्स्ट टाइम मैले यहाँ घुमाउन ल्याएको साथीहरूलाई एकदम इन्जोय गरिरहेछन् यहाँ।
गाइड गरेर गाइड गरेर
लु त्यहाँ माइला फर्स्ट टाइम यहाँ समुद्रमा आइरहेछ, कस्तो अनुभव भइरहेछ लु सेयर गरौँ न।
मेरो तर्फदेखि यता हाम्रो बुढो कन्याले भन्छ।
माइकिन
ल यता चाहिँ हाम्रो बुढो कन्या कोरियन डलर कोरियन वान, लु पैसाको बिटोलाई यसो
माइकिन गर्नु चालेको छ, देख्दै क्या त्यो बोलिसके त्यति बुझाएको
कस्तो माया बस्यो
लु पिगी
माइकिन टार्दै गरेर वालले
जाउँ अब खानासाना हानौँ न। म पनि छु यहाँ फेरि, अँध्यारो छ होइन अहिले। हामी चाहिँ लगभग भर्खर भर्खर आइपुगेर यहाँ घुमिरहेछौँ।
त्यो बन्द भए पनि त्यो चलिरहन्छ क्या त्यो।
हो र,
त्यो अफ गरे पनि त्यो भिडियो खिचिरहन्छ, रेकर्ड भइरहन्छ।
भोलि चाहिँ हामी यहाँ पौडी खेल्ने सोचमा छौँ है। यहाँ एकदम गहिरो रहेछ, अलिक अँध्यारोमा आज चाहिँ खेल्न पाइएन, ढिलो आइपुगेर। गाइज यता हेरौँ बोका भन्दै
हेर्नुहोस् त यहाँ बोका र बोकीहरू।
अक्टोबर युट्युब यार खतरा पैसा में त
आ त अक्सम के कम पैसाको बिटो,
विदेशी बेक मेम्बाङ इमे दर्जन
हामी पनि पैसा कमाउनु पर्छ यहाँ।
अब यहाँ कोरियाको भ्लग खासै हेर्दैन, नेपालको भ्लग मात्र हो।
मे बिख्याङ मे मत ओनुआङ ब्लग अलिक त्यस्तै अलिक भएर गर्नु भने हेर्छ नि,
कमेडी भ्लगहरू हेर्छ। उसलाई टाइम लाएर हेर्नु।
ल सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। यहाँ हामी घुमिरहेछौँ।
ब्लग गर्नेहरू त खतरा हेर्छ नि ब्लगहरू। घुमेको यता अलिक बोल्नु चाहिँ पर्यो, हँसाउने मान्छेलाई उयो गर्ने टाइपको हुनु पर्यो।
कमेडी टाइपको हुनु पऱ्यो।
आङ्गा बिरुङ बिति हाबे खेल गाम्बी
होइन त्यतिकै
अनि हल्का जिस्किने टाइपको होइन, मान्छेले कति हेर्छ।
रमाइलो।
आफूले निकाल्न यता अगाडिपट्टि फर्काउँदा हुन्छ सट्टै त्यो
यो राम्रो रहेछ। यो चाहिँ अब मैले आज मात्रै लिएको नयाँ, खासै चलाउन आएको छैन। यो आजदेखि म सिक्दैछु।
शीतल शीतल हावा छ होइन।
भोलि युट्युबमा आउनेछ।
युट्युबमा अब राम्रोसँग हेरिदिनु होला भिडियो, के कसो छ अब यसो
कमेन्ट पनि गरिदिउँ होइन,
कमेन्ट सेयर पनि गरिदिनु होला।
लाइक पनि गरिदिउँ, सब्सक्राइब पनि हानिदिउँ होइन।
चस्मा सस्मा लाएर म हिँडिरहेको छु अहिले राति पनि।
राति होइन त्यो पनि तपाईँको अब एउटा लट्ठीको आवश्यक छ तपाईँलाई।
आफ्नो अब यहाँ एउटा लट्ठी चाहिँ होइन, मलाई यहाँ पुरै सबैले हेरिरहेछन् राति किन चस्मा लायो भनेर।
हे भगवान् मित्र।
हेन एकरा टिकटक तपाईँको बानेको या लेख्छ नि।
यहीँ छ नि
खाङवा खाङवा न एक पार्छ।
ए खाङवाबी
एक
खाङवा एक पार्छ छ्याङवाल हेन जो टिकटकको भिडियो एक प्याकेको हेन त्यो सबिने आँगा गर्दैन घुम्लो पिग्यावा ठाउँमा भाइ एक प्याक गर।
त्यस
लु साउथ कोरियाहरूमै लु यहाँ सबैजना घुमिरहेको छन्, यहाँ सबैजना घुमिरहेको छन्।
यो चाहिँ माछाको नक्सा चित्र होइन,
यो माछाको होइन हो,
माछाकै हो नि यो माछा।
ए यो त माछाको हो, यो चाहिँ अक्टोपसको होला सायद।
हेर हेर कति राम्रो छ। ए भगवान्,
सानो बाई चान्स यो पानीमा डुबिगयो भने के गर्ने हो मैले?
डुब्दैन, झर्दैन नि त।
यहाँ हाम्रो बुढाबुढीहरू पनि रमाइलो हावा चिसो चिसो खाँदै बसिरहेको छन्। अनि हामी पनि घुमिरहेको छौँ यहाँ सबैजना।
भोलि हामी पौडी खेल्नु, भोलि हामी पौडी खेल्नु
भोलि हामी यहाँ पौडी खेल्ने हौँ। अहिले त सबै निस्किसकेछन्।
बन्द भइसक्यो अब।
यहाँ हाम्रो विक्रम पनि पारसुङ भन्छ, पारसुङ
हेलो गाइस, म पनि यहाँ छु है। आज चाहिँ काठमाडौँ सक्छु भन्ने ठाउँमा यो आधा समुद्रमा घुम्ने ठाउँ, पोहोर अर्कै ठाउँ गइएको थियो, यसपालि अर्कै ठाउँ। अनि यहाँ दुईजना चाहिँ तरुनी मान्छेहरू पनि छन् यहाँ,
मान्छेहरू हो। यता चाहिँ हामी अब पुरै कन्ट्याक्टमा आएको अहिले चाहिँ
हामीसँगै हिँडे सम्पर्कमा छन् यिनीहरू।
यहाँ पड्काउनु थाल्यो।
बेलुन रमाइलो के गर्नु पर्यो
हाम्रो तरुनीहरू हो उता चाहिँ।
चलिरहन्छ यतिकै। नेक्स्ट चाहिँ हाम्रो होटल कुन हो यहाँ देखाउँ न।
हाम्रो होटल अलि अगाडि पर्छ पर,
यतापट्टि होइन त हामी बस्ने ठाउँ, यो ठ्याक्कै यो पिङको भएको अगाडिपट्टि हाम्रो होटल छ, हाम्रो त्यो होटल छ, हामी त्यहाँ बस्नेछौँ आज।
ऊ यो बिल्डिङको पछाडिपट्टि हो नेसेल हो। यो अहिलेको रमाइलो पलहरू हामी घुमिरहेछौँ होइन। यो चाहिँ कसरी पो हल्दैछ यहाँ। हामी चाहिँ अब हाम्रो यो अलिक च्यास्सै घुमेर अलिकति घुमेर यहाँ खाना खानको लागि चाहिँ हामी होटलतिर जाँदैछौँ।
हामी रुमतिर लाग्यौँ अहिले,
अझ यो गर्मी बिदामा ए भोइस पनि रेकर्ड हुँदैछ नि होइन?
सब रेकर्ड भइरहेको छ।
फेरि बोलेको बोलेकै यता छैन र भोइस।
यसरी
तलबाट जानुपर्छ होला यहाँबाट,
ल ठिक छ,
यताबाट यहाँ हल्लियो क्या। ला कन आखि बुखाङ खुकुलो भयो।
पर्दैन त्यो त त्यस्तै हो क्या, त्यो
ए टाइट समात्नु पर्दो रहेछ नि त यहाँ। हामी चाहिँ अब हाम्रो केटाहरू उता आउँदैछन्। हाम्रो निकै ठुलो टोली छ, 8 जनाको टोली हो। अनि हामी चाहिँ घुम्दैछौँ। यहाँ विक्रम पारसहरू सबैजना। यहाँ चाहिँ स्टेज आज त प्रोग्राम रहेनछ यहाँ, नभए चाहिँ यहाँ पनि डान्स पार्टीहरू हुन्थ्यो।
स्टेज हो यहाँ डान्स गर्ने।
यहाँ पिङमा मान्छे चढ्दैछ है भन्छ, खै त होइन अहिलेसम्म चढिसकेको छैन कि। ए त्रान चढेको छैन होला यहाँ त साथीहरू भन्छ। यहाँ चाहिँ बालुवै बालुवा छ, हिँड्न पनि अलिक गाह्रो हुने रहेछ बालुवामा चाहिँ। माथिबाट जानुपर्छ होला। मान्छे सबै निस्किसक्यो होला, अब तल नजाउँ कि जाउँ?
यसो यहीँबाट छिराउनु सट्टै यसो टाउको छिराएर
ए यहाँ बार लागिरहेछ,
छिरेर भन्दा हिँड्दा हुन्छ, हामी चाहिँ हिँड्दा हुँदैन।
हिँड्न भित्र हिँड्न नपाउने हो नि त यहाँ।
त्यही हो।
यहाँ गाइज बेलुका सबै रमाइलो गर्दै बसिरहेछन्।
सेक्युरिटी हुन्छ नि अलिकति।
हामी पनि यहाँ घुमिरहेछौँ।
रमाइलो छ है त आज।
रमाइलो छ।
यो त परसम्म जान्छ नि त यो त। आम्बो हेरौँ त यस्तो दामी सिन राति आउँदो रहेछ। हदिया
फोन ड्याङ्गै झर्छ र अनि तल समुद्रमा पछि जान्छ।
आमा यो हो नि त सिनहरू यसरी आउँछ क्या राम्रो।
के अनि त
यो चाहिँ राति
अब एकछिनमा राति झन् डबल
केटाहरूसँग यहाँ अब बियर सियर खाइयो, ग्यादरिङ गरियो, यसरी अब राति हिँड्दैछौँ। यो हामी यसरी हिँड्दैछौँ। अब यहाँ चाहिँ रातिको चाहिँ दिउँसो अर्कै थियो, दिउँसोको सिन अर्कै, राति अझ अर्कै, बेग्लै रमाइलो छ यो। ओ यो पानी जहाज चढ्न पाउँदो रहेछ राति पनि साथी हो, चढौँ अब गइयो। यो पानी जहाज सेन्तिका बेला छ क्या, आयुक्तम क्या ल आयुक्तम हो पानी जहाज बेगा। अब हामी यहाँ पानी जहाज चढ्ने प्लानिङ भइरहेको छ, चढिहालिन्छ कि के गरिन्छ थाहा छैन। यस्तो छ, दामी रहेछ लु। रातिको भ्यू त एकदम रमाइलो लाग्यो। लु ठिक छ।
ल गाइस, हामी चाहिँ यहाँनिर कोरियाको सोक्चो भन्ने ठाउँमा आएको छौँ होइन। सोक्चोमा चाहिँ यस्तो पाइँदो रहेछ।
खाउँदो बोका देखाउँछु त्यहाँ।
हामीलाई यस्तो खाउँदो सोक्चो ह्यान्डसम भाइ, उसको फोनमा मात्रै ह्यान्डसम देखिन्छ, अर्काको फोनमा त फेरि
ढिलो चाहिँ भाडा त नि भुइँमै फाल्दा हुन्छ त्यो।
ल
हुन्छ अरे।
यसो खाना बाहिर राख्दा हुन्छ अरे हौ।
अघि भनिसकेको छ बुढीले, भुइँमै फाल्दा हुन्छ।
यस्तो ल हामी चाहिँ 8 जनाको ग्रुप खाइँदैछ ल गाइस।
बिर्ला पाउने ल्याङ्गे सक्नु
हजुर।
त्यही माथिकै किचनमा माथि ढुक्ककै आउँछ।